चाहिँ रातो रातो यतातिर डाँडा हुन्छ होइन गाइज। भूत पसेको अरे, कालो भूत पस्या भनेर धामीले। हेलो, गुड मर्निङ, सेवा होवा सम्पूर्णमा धेरै धेरै सम्झना, मिठो माया छ। सो आजको भिडियो चाहिँ रहेको छ मेरो गाउँको भ्यू, उदयपुर ताप्ली गाउँपालिका 2 तामाखर्क। र मेरो घर चाहिँ यहाँ रहेको छ डाँडा टोल। यो टोललाई चाहिँ डाँडा टोल भन्छ। यहाँनिर चाहिँ मेरो घर रहेको छ। यो तलतिर बाटो भयो, तलतिर छ्यामा घर, अङ्कलहरूको घर भयो, तल टिप्पाहरूको घर भयो, यता हाम्रो दाजुभाइहरूकै घरहरू हो। त्यसै गरी हामी जानेछौँ भक्तेला टोल। यो चाहिँ रहेको छ भक्तेला, भक्तेला टोल भन्छ। यहाँनिर रहेको छ चौरी, हल्का चौरी देखिरहेको छ। यसै गरी यहाँनिर रहेको छ कतरे, यो पारी पारी रहेको छ मादले, सानो मादले तलतिर, माथितिर मादले। यसै गरी रहेको छ माथि चाहिँ ओख्ले, सानो मादले ओख्ले। यता माथि माथि के के भन्छ यो, कस्तो नामै नआयो क्या। यहाँनिर यो चाहिँ रहेको छ चारुङ, चारुङ भन्ने गाउँ है यो चाहिँ गाइज। यतापट्टि यो रहेको छ बाछाङ। त्यसै गरी यो माथि माथि रहेको छ ओख्ले, कुहिरो लागिरहेको छ। यो माथि चाहिँ ओख्ले हो, केही देखाएको छैन। आज पानी परेको कारणले गर्दाखेरिमा पुरा हुस्से लागिरहेको छ है। त्यसै गरी यता यहाँ रहेको छ, यो मेरो घर भयो डाँडा टोल। त्यसै गरी यहाँ रहेको छ यो पारीटोल, यहाँ पारीटोल रह्यो, यो पारीटोल भयो। त्यसै गरी यहाँ रहेको छ तलतिर हाम्रो मन्जु नानाको घरहरू। त्यसै गरी यहाँ रहेको छ, यहाँ हल्का जुम गरेर हेरौँ, बर चाहिँ यहाँ पाउलेर पुरा फुस्रो देखेको छ है। बर सिधा पारीको त्यहाँनिर एउटा घर छ, त्यहाँ देखेको छैन, यहाँनिर भिडियोमा देखाएको छैन। त्यो घर चाहिँ पिक्चुङ, पिक्चुङ भन्ने गाउँ। त्यसै गरी पारी जाऊँ, यता जाऊँ, यहाँनिर रहेको छ यहाँ धपेनी, धपेनी देख्न सक्नुहुन्छ। त्यसै गरी जाऊँ यहाँनिर, यहाँनिर यो बरबोटे के भन्छ, के भन्ने गाउँ पो यो, बरबोटे खै के गाउँ भन्छ यसलाई, बिर्स्यो मैले। बरबोटे पहिरो। त्यसै गरी जाऊँ हामी यता लेगाउँ पारी जाउँ, खोला पारी। रोड देख्न सक्नुहुन्छ, यो लेगाउँ जाने बाटोको रोड हो। यो पारी, यो बिचमा तामाखर्क र लेगाउँको वारिपारी चाहिँ खोला छ, खोला देखेको छैन। यहाँनिर हाम्रो म पढेको स्कुल केही देखेको छैन है। यहाँ म पढेको स्कुल हो यो, यहाँ म पढेको स्कुल भयो। अब त्यसै गरी जाउँ यता, यता चिसापानी, चिसापानी नारीमाला यता रहेको छ। यहाँ हल्का कुहिरो लागिरहेको छ है। कुहिरो लागेको ठाउँमा यो चाहिँ रहेको छ ताप्ली, ताप्ली भयो यो। यतापट्टि रहेको छ, यता माझ पकेर देखेको छैन। अब त्यस्तै हो, गाउँहरू एकदम रमाइलो छ, हरियाली छ। गाउँहरूको काम चाहिँ अहिले मकै सकै गोड्ने कामहरू रहेछ। धानको बिँडहरू, धानको बिँड हान्ने बेला भएछ। धानको बिँड हान्दै हुनुहुन्छ हाम्रो मम्मी बुवा चाहिँ। ऊ यतापट्टि हुनुहुन्छ, देख्दैन, देखेको छैन, यहाँनिर छ। ऊ यहाँ हो, तर देखेको छैन, केही देखेको छैन। कतरे भयो, यो मासतिर फुर्के, फुर्के भन्ज्याङ। तपाईँलाई म देखाउँछु, गइरहेको छु फुर्के भन्ज्याङ। यहाँनिर हाम्रो आजा जोत्दै हुनुहुन्छ, यहाँनिर जोत्दै हुनुहुन्छ। यतातिर कामी घर, ट्याली घर, ट्याली। यो पारीको घरमा चाहिँ भूत पसेको अरे, कालो भूत पसेको छ भनेर चाहिँ यो घर चाहिँ पुरै भड्काइ छ होइन। अस्ति म आउँदा चाहिँ राम्रो थियो, अहिले अब एक महिनापछि आउँदाखेरिमा यो घर पुरै भड्काएको छ। यहाँ चाहिँ धामीले कालो भूत पसेको छ भनेर भन्नुभएको रे। अनि धामीलाई हेराउँदाखेरिमा राम्रो छैन यो जग्गा, घर राम्रो छैन, यो घरमा कालो कालो भूत बसेको छ, यहाँ मान्छे बस्यो भने चाहिँ मान्छे मर्छ भनेर भनिदिएको रे। त्यही भएर यो घर चाहिँ भड्काएर कता भने यता मासतिर हल्का गाउँ देखाएको छ नि त, हो यतैतिर बनाउँदै हुनुहुन्छ अरे। यो चाहिँ रहेको छ फुर्के। त्यसै गरी हामी जाउँ यता उकालो, यता उकालो रहेको छ माउलो गाउँ, माउलो गाउँ रहेको छ। यहाँ उकालो यो घर देखिरहेको छ है माउलो घर, यतै माउलो गाउँ, माउलो गाउँ भयो। यो पारी पारी चाहिँ हामी गाई बाख्रा चराउने ठाउँ बाजढुङ्गा, बाजढुङ्गा भन्ने ठाउँ है यो। भरे पनि हामी गाई यतै चराउन जानुपर्ने हुन्छ, गाई बाख्रा। यस्तो छ। यो चाहिँ घङ्घरुको काँडा, एकदम धेरै कस्तो राम्रो फुल थियो यो, एकदम धेरै फलेको रहेछ पुरै। यो चाहिँ पछि कस्तो भएर फल्छ भने यो यत्रो डाना हुन्छ होइन गाइज, कत्रो कत्रो डाना हुन्छ पछि यो। यत्रो डाना देख्न सक्नुहुन्छ, यस्तो छ डाना, घङ्घरुको डाना यो। तपाईँलाई म टिपेर पनि देखाइदिन्छु गाइज, यस्तो छ, यत्रो यत्रो फल लागेको रहेछ है। अब म गएँ साथीहरू, यहाँ चाहिँ सिरु मजाले फुलेको छ, यस्तो मजाले सिरु फुलेको छ है, फुलेको छ मुन्द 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 मजाले ल्याएको छ, यस्तो रमाइलो छ हौ गाउँघर। आज कस्तो राम्रो आउँथ्यो यहाँबाट भ्यू। आज चाहिँ पानी परेको कारणले गर्दा बिहान हल्का पानी परेको थियो, त्यही भएर पुरा टलो परेको छ। म चाहिँ अहिले भ्यू टावरमा छु, हाम्रो गाउँको भ्यू हेर्ने ठाउँमा। हाम्रो गाउँको भ्यू चाहिँ यसरी देखिन्छ। अब यहाँबाट अझै माथि उकालो यो माथि डाँडामा गयो भने झन् राम्रो भ्यू देख्छ, झन् दामी देख्छ है हाम्रो गाउँ, लेक गाउँ, उक्ले सबै देखिन्छ क्या। यो पारी पारी गाउँतिर चाहिँ मजाले पानी परिरहेको छ है, मजाले पानी परिरहेको छ गाइस। अब चाहिँ म घर जानुपर्ने हुन्छ, किनभने म घाँस काट्नु। बाटो देख्न सक्नुहुन्छ यस्तो छ। म यो उकालो आउनुलाई मलाई यो हाम्रो गाउँ मेरो त्यहाँ घरबाट यहाँनिर यहाँ आइपुग्नलाई चाहिँ मलाई झन्डै 40 मिनट लाग्यो। 40 मिनट त मजाले लाग्यो, 40 मिनट लाग्यो गाइज। कले कले हिँड्नुपर्ने हुन्छ, त्यही भएर एकदम धेरै गाह्रो भयो। बिसाउँदै बिसाउँदै निस्क्यो उकालो। म चाहिँ भ्यू, हाम्रो गाउँको भ्यू हेर्नु तपाईँलाई देखाउनु लागि नै आएको। यहाँ माथि देख्न सक्नुहुन्छ यो रोड, फुर्के भन्ज्याङ जाने रोड। यहाँनिर फुर्के भन्ज्याङ जाने रोड भयो है। फुर्के, कतरे, रूपतर सबै यहीँबाट जान्छ। बाटो चाहिँ यस्तो छ, पानी परेको कारणले गर्दाखेरि म खट्टम बाटो। एकदम धेरै बतास चलिरहेको छ, पानीको हल्का पानी पनि छिटाएको छ, अब सायद पानी पर्छ होला। मजाले बतास चलिरहेको छ होइन गाइज। म चाहिँ माथिबाट यत्रो तल झरिसकेको छु। झरिसक्यो। कपाल पनि पुरै भस्किसकेको छ। तिमी हाँसे खुसीमै पनि।
कति भइसक्यो म माथिबाट त्यहाँबाट हाम्रो गाउँ सबै हेरेँ, कस्तो रमाइलो बस्दा बस्दा। ए अब यस्तो छ बाटो झन्डै फेरि अघि नै यो पनि बिर्सिसक्यो क्या गाउँको भन्नु न। देखिको तलै झर्छ कि बरबाट मेरो बडो छ। त्यो माथि डाँडा गएको थियो, यहाँ झर्छ कि घाँस काट्नुपर्ने हुन्छ, कोठला जानुपर्ने हुन्छ दिउँसो फेरि। भङ्गरको काँडाले पार लागेको छ यहाँ। खोज्यो भने त्यसले साथीले ऊ यसको त आउँछ बुन पाइन्छ नि। पर डाँडा आइसकेँ। हस् त साथीहरू, आजको लागि चाहिँ यति नै भिडियो बनाउँदै यस भिडियोबाट म बिदा हुन चाहन्छु, किनभने भिडियो धेरै लामो भइसकेको छ, भरे अपलोड हुनु गाह्रो हुन्छ। त्यसैले मैले चाहिँ भिडियो यहाँमै टुङ्ग्याउन चाहेँ। सबैजना मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभयो भन्ने आशाको साथ फेरि अर्को न्यू भिडियो लिएर आउनेछु। तपाईँहरूले धेरै साथ सपोर्ट गर्नुभयो भने तपाईँकै साथ सपोर्टले मलाई यस्तै भिडियो बनाउने जोस र जाँगर सधैँभरि रहिरहोस्। यति भन्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।